यस खालको पहल कदमी आखिर मजदुरले नै लिएको छ र त्यस अर्थमा यो कार्यक्रमको आयोजना गर्ने फ्र्याक्सन इन्चार्ज, अध्यक्ष लगायतका सबै कमरेडहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यो साँच्चीकै गुणात्मक प्रकारको भएको छ यो कार्यक्रम। हामीले धेरै हिसाबले यसमा छलफल गरिसक्यौँ। हाम्रो दलको संसदीय दलको प्रमुख सचेतकले सविस्तार त्यहाँका प्रशासनिक जटिलताहरू, प्राविधिक समस्याहरू यी सबैमा सविस्तार गर्नुभयो र उपमहासचिव कमरेडले अलिकति ओरिएन्टेसन हाम्रो यो ट्रेड युनियन महासङ्घको चाहिँ कार्यभारको बारेमा अलिकति दिग्दर्शन दिने कोसिस गर्नुभयो। मलाई लाग्छ तपाईँहरूलाई सोच्नका लागि उहाँले अन्तिममा भन्नु पनि भएको छ यो छलफल गर्दै जाने भनेर। त्यसो भएको हुनाले अब म त यो क्लस्टरको संयोजक पनि भएको हुनाले तपाईँहरूसित मेरो निरन्तर भेटघाट भइ नै रहन्छ। भर्खरै हामी क्लस्टरको बैठक बसेका थियौँ। त्यो बैठकमा निकै गम्भीरतापूर्वक छलफल चलेको थियो र त्यहाँ चाहिँ अरू सबै कुराको अतिरिक्त हाम्रो चाहिँ के छलफल चलेको थियो भने अब बिस्तारै आन्दोलनको तयारी गर्नुपर्छ, किनभने जनतालाई नै जागृत गरेर जनताको दबाब सृष्टि नगरिकन यी सबै प्राविधिक कुरा पनि गर्नुपर्छ। सृष्टि नगरिकन चाहिँ अहिले हुनेवाला छैन, किनभने संसदमा हाम्रो सङ्ख्या पनि कम छ भनेर हामीले अब आन्दोलनको तयारी गर्नुपर्छ भन्ने समझदारी बनाएका छौँ। र म अहिले तपाईँहरूलाई पनि अब आन्दोलनको तयारीतिर र आन्दोलनको मानसिकता बनाउनका लागि चाहिँ म आग्रह गर्न चाहन्छु, आफ्नो भनाइ राख्न चाहन्छु। सबभन्दा पहिला तपाईँहरूले भन्नुभएको छ समाजवादी कानुन अथवा हामी समाजवादको तयारीतिर जाँदैछौँ। यो कुरा भनिरहनु पर्दैन कि दुनियाँको सर्वोत्कृष्ट राज्य व्यवस्था भनेको समाजवाद नै हो। समाजवादको नैसर्गिक मान्यता भनेको निष्पक्षता र न्याय, र त्यो न्याय अब दुईटा निष्पक्षता अझ न्याय भनेको चाहिँ कति महत्त्वपूर्ण कुरा छ, कानुन भनेको कति महत्त्वपूर्ण कुरा छ भने शान्तिपूर्ण शान्तिकालमा भनौँ न लडाइँ लड्ने कुनै हतियार छ भने त्यो कानुन नै हो। कानुनको महत्त्वलाई हामीले समयमै त्यति गम्भीरतापूर्वक आत्मसात गर्न सकेनौँ र अहिले हामी त्यसको चाहिँ पीडा भोगिरहेका छौँ। तपाईँहरूले देखिराख्नु भएको छ अहिले राज्य हुन त यो कुरा म धेरै व्याख्या नगरिकन तपाईँहरूलाई के भन्छु भने अहिलेको दुई दलीय सरकार राज्य सत्ता कब्जा गर्नेतिर अगाडि बढेको छ। त्यसमा पनि अब कसले चाहिँ बाजी मार्छ उनीहरूकै बिचमा पनि भयानक ठुलो अन्तर्विरोध छ, काङ्ग्रेस र एमालेको बिचमा पनि। तर फेरि पनि कुरा के हो भने राज्य चाहिँ अधिनायकवादतिर, तानाशाहीकरणतिर, निरङ्कुशतातिर गइरहेको छ। अझ म त के भन्छु भने म अहिले अन्तर्राष्ट्रिय परिस्थितिको धेरै व्याख्या गर्दिनँ। मेरो विचारमा अहिले सरकार त भनिएको छ, तर दुनियाँमा यी शक्तिशाली राष्ट्र भनिएकाहरूमा चाहिँ सरकार छैन, त्यहाँ एउटा गुन्डा दल छ। त्यो गुन्डा दलसित सशस्त्र बल छ र त्यसले मन लाग्दै गरिरहेको छ। तपाईँहरूले हेर्नुभयो भने मानव अधिकार भन्छन् तिनै, तर गाजाको नरसंहार हेर्नुहोस् र फेरि अन्तर्राष्ट्रिय कानुन, मूल्य, मान्यता सब चाहिँ च्यातछुत पारेका छन्, बुटले कुल्चेका छन्। वास्तवमा भन्नुहुन्छ भने युद्ध भइरहेको हुन्छ इजरायल र इरानको, युद्ध भइरहेको हुन्छ रुस र युक्रेनको, युद्ध भइरहेको हुन्छ इजरायल र गाजाको, तर युद्ध विरामको घोषणा गर्छ अमेरिकी राष्ट्रपतिले। त्यसकारण यो चाहिँ अब यस्तो अराजकता यो दोस्रो विश्वयुद्धपछि अहिलेसम्म भएको थिएन। संयुक्त राष्ट्रसङ्घलाई पुरै चाहिँ एउटा नाकाम बनाइएको छ, उसको अस्तित्व करिब करिब लोप हुने स्थितितिर गइरहेको छ। यस्तो परिस्थितिमा पुरानो विश्व व्यवस्था भङ्ग हुनेतिर गइरहेको छ, नयाँ विश्व व्यवस्था बनिसकेको छैन। चरम सङ्कटका सङ्क्रमणकालीन स्थितिमा हामी छौँ र त्यसको असर र प्रभाव नेपालमा परिरहेको छ, पर्दैछ, अझ भयानक रूपमा पर्दैछ। र पहिलाको जस्तो अब टक्कर नि यो शक्ति राष्ट्रहरूको बिचको टक्कर अर्थात् अमेरिका र चीनकै टक्कर भनौँ न, पहिलाको जस्तो विचारधारामा हुनेवाला छैन। अब चाहिँ व्यापार युद्धको रूपमा हुनेवाला छ। म यसलाई लामो व्याख्या नगरिकन के भन्छु भने नेपालमा पनि त्यसको असर र प्रभाव निकै गम्भीर रूपमा पर्दैछ। त्यसको फेरि यस्तो छ कि हामीले विचार गऱ्यौँ भने दुनियाँका क्रान्तिको मात्रै कुरा होइन, नेपालकै कुरा गर्दाखेरि पनि जहाँ सङ्कट छ त्यहाँ सम्भावना छ, जहाँ चुनौती छ त्यहाँ अवसर छ र त्यसको हामीले तयारी गर्नुपर्छ। राष्ट्र त एकपछि अर्को असफल राष्ट्र हुने दिशातिर गइरहेको छ, त्यसलाई रोक्ने तागत कोहीसित छ भने हामीसित मात्रै छ। अरूले यो गर्छन् भनेर हामीले सोच्यौँ भने त्यो भयानक ठुलो ऐतिहासिक भुल हुनेछ। त्यसकारण म फेरि पनि के भन्छु भने समाजवाददेखि बाहेक अब यो देशको यो अस्थिरता, अराजकता, यो विकृति, विसङ्गति, भ्रष्टाचार यी सबै रोक्ने अर्को अस्त्र छैन। त्यसकारण हामी हिजो जसरी चाहिँ संसदबाटै जनयुद्धले मात्रै यो देशको चाहिँ सबै समस्या हल गर्न सक्छ, जनयुद्ध बाहेक अर्को कुनै विकल्पै छैन भनेर रोस्टमबाटै हाम्रा 9 जना सांसदहरूले भन्नुभएको थियो। अब हामीले के सोचिरहेका छौँ भनेदेखि अब संसदबाट पनि समाजवाददेखि बाहेक अरू कुनै विकल्प छैन भनेर भन्न पर्यो। हामीले संविधानमा प्रस्तावनामा के लेखेका छौँ भने लोकतान्त्रिक गणतन्त्रात्मक समाजवाद भनेका छौँ। यसमा धेरैको चाहिँ मुखमा यो चढेको छैन। पछिल्लो समाजवाद उन्मुख प्रारम्भिकमा उल्लेख भएको कुरा चाहिँ सबैको मुखमा चढेको छ। यो चाहिँ हाम्रो हतियार हो। यो चाहिँ नेपाल आमाका सर्वोत्तम छोराछोरी र समस्त नेपाली जनताको विजयको द्योतक हो। यसलाई दह्रोसित चाहिँ हामीले समातेर अब समाजवादको तयारीतिर जानुपर्छ। र मैले अघि नै भनेको थिएँ, यदि हामीले चाहिँ पार्टीलाई एकताबद्ध गऱ्यौँ, विचारको संश्लेषण गरेर, म त्यसमा धेरै लामो कुरामा जान चाहन्न। 2057 सालमा हामीले महान अग्रगामी छलाङ भनेर विचारको चाहिँ एउटा संश्लेषण गरेका थियौँ। अब त्योभन्दा माथिल्लो स्तरको विचार संश्लेषणको आवश्यकता छ। विचारको संश्लेषण अर्थात् राजनीतिक कार्यदिशालाई प्रष्ट रूपमा प्रस्तुत गर्ने अनि त्यही अनुसारको सङ्गठन, त्यही अनुसारको चाहिँ सांस्कृतिक पुनर्गठन, यी कुराहरू गर्दै गयौँ भने मलाई के विश्वास छ भने, मलाई के लाग्दैछ भने, हाम्रो पार्टीलाई के लाग्दैछ भने वास्तवमा यो सङ्कटभित्र महान सम्भावना छ। शर्त के छ त भन्नुहुन्छ भने विचारको विकास र पार्टीलाई एकताबद्ध बनाउने कुरा। पार्टीलाई एकताबद्ध बनाउने कुरा यति गम्भीर र महत्त्वपूर्ण ढङ्गले अगाडि आएको छ कि हामीलाई त कमजोर भयौँ भने जस्तो लाग्छ, हामीलाई त हामी निकै कमजोर बन्यौँ भने जस्तो लाग्छ। तर दुश्मनहरूले के सोद्धा रहेछन् त भन्दाखेरि यो त बीज रहेछ, यो त क्रान्ति बीज रहेछ, यसलाई नेस्तानाबुद नगरेसम्म अथवा मटिया मेट नगरेसम्म, धुलिसात नगरेसम्म चाहिँ यो चाहिँ फेरि जागिरहने रहेछ। उनीहरूले केबाट पनि थाहा पाए त भन्दाखेरि हामीले परामर्श बैठक हुँदै अभियानमा हामीले जुन खालको चाहिँ विचारहरू प्रस्तुत गऱ्यौँ, हाम्रो शहीद परिवार, बेपत्ता परिवार सबैलाई चाहिँ हामीले चाहिँ एउटा एक प्रकारले भन्ने हो भने चाहिँ नयाँ हाम्रा ऐनका व्यवस्थाहरू, म लामो व्याख्या गर्न चाहन्न, व्यवस्थाहरू सबैको कुरा गर्दै हामीले चाहिँ आत्मालोचना गऱ्यौँ, सपाट शब्दमा आत्मालोचना गऱ्यौँ। हामीले भन्यौँ के भने तपाईँहरूमाथि हाम्रो व्यवस्था भएकै हो र त्यो हामी सच्याउन चाहन्छौँ भनिसकेपछि उनीहरूको मन हामीतिर फर्क्यो, हामी उतातिर फर्क्यौँ र दुवै चाहिँ को चाहिँ एउटा बेजोड संयोजन भइरहेको छ। र यो देखिसकेपछि फेरि ठुला ठुला षड्यन्त्रहरू भइरहेका छन्। जतिसुकै ठुला षड्यन्त्र भए पनि हामी एकताबद्ध भयौँ भने वास्तवमा दुनियाँको कुनै तागतले पनि हाम्रो समाजवादी क्रान्तिको आधार तयार पार्ने कुरालाई रोक्न सक्ने छैनन्। त्यसका लागि सबभन्दा महत्त्वपूर्ण शक्ति भनेको के हो भने मजदुरै नम्बर 1 आउँछ। किनभने पुँजीको जुन पुँजी लेख्नुभयो नि मार्क्सले, पुँजी किन लेख्नुभयो भने त्यो श्रमसित आधारित छ। यसको त अब कति धेरै महत्त्व छ भन्ने कुरा मैले भनिरहनु पर्दैन। र त्यसै गरी चाहिँ फेरि यो पुँजी भनेर जुन मार्क्सले भन्नुभएको छ त्यो मजदुर होइन, संसारका मजदुर एक हौँ भन्ने छ नि, यो महान दार्शनिक प्रस्तावना हो। र यसलाई नै चाहिँ अझ माथि उठाएर मात्रै हामीले चाहिँ आगामी कार्यभार पुरा गर्न सक्छौँ। र त्यस अर्थमा मैले भन्न खोजेको कुरा के भने मजदुर, किसान अनि त्यसपछि सुकुम्बासी, नेपालको सन्दर्भमा सुकुम्बासी पनि त्यत्तिकै तिनीहरूलाई पनि सङ्गठित गर्ने, सुकुम्बासीको नाममा कसले चिटिङ गरेको छ त्यो कुरा छोडिदिनुहोस्, तर सुकुम्बासी रियलमा सुकुम्बासीहरू र त्यसमा दलित, होइन उपमहासचिव कमरेडले भन्नुभयो, त्यहाँ हामी उद्घाटन समारोहमा पनि गएका थियौँ, त्यहाँ पनि र दलितका कार्यक्रममा पनि गइएको छ र उनीहरू साँच्चीकै जुरुक्कै उठ्न तयार छन्। र यहाँ एउटा धेरै महत्त्वपूर्ण कुरा म के भन्न चाहन्छु भने इन्डियामा 23.5 वा 24 करोड दलितहरू छन् र इन्डियामा भन्दा दलितहरूमा चाहिँ वैचारिक हिसाबले, राजनीतिक हिसाबले, चेतनाको हिसाबले हाम्रो देशको दलित आन्दोलन धेरै नै माथि छ, धेरै नै माथि छ। यसो हुँदाखेरि त्यहाँको 23 करोड पनि हामीले राम्रोसित गऱ्यौँ भने हाम्रै हुनेछ। त्यति माथि हामीले उठेर जानुपर्नेछ। र यहाँ भनौँ न पहाडमा पनि छ दलितहरूको समस्या, त्यो पहाडमा भन्दा सयौँ गुणा बढी चाहिँ यो मधेसमा छ। डोम, चमार, दुसाद, यो मुसहर, यिनीहरूको चाहिँ त्यो नारकीय जीवन हामीले त्यो जे देख्यौँ पहिला मोटामोटी थाहा थियो अभियानमा जाँदाखेरि, त्यहाँ महिला हिंसा, यी सबै कुराले गर्दाखेरि एजेन्डा, मैले यो संक्षिप्त व्याख्या किन गरेको भने एजेन्डा त्यति शक्तिशाली छ हामीसित। मजदुरका एजेन्डा भन्नै परेन, सबभन्दा शक्तिशाली छ। त्यसै गरी दलितका एजेन्डा त्यस्तै शक्तिशाली छ। किसान, नेपाल जस्तो देशमा किसानका एजेन्डाहरू कति धेरै शक्तिशाली छ। त्यसै गरी चाहिँ सुकुम्बासीको समस्या पनि त्यत्तिकै छ र यो यसलाई चाहिँ हामीले एकीकृत गरेर अरू सबैको मोर्चाहरू, जबसहरू सबैको छ, अहिले तपाईँहरूले उभार देखिराख्नु भएको छ, त्यसकारण यतातिर जानुपर्छ भन्ने छ। म तपाईँहरूलाई होल हार्टली र स्ट्रङली अथवा विशेष रूपमा के भन्न चाहन्छु भने इतिहासले हामीलाई यो जिम्मेवारी दिएको सन्दर्भमा हामी तपाईँहरूले जे प्रस्तुत गर्नुभयो यहाँ, तपाईँहरूले अलिकति तयारीको गम्भीरतालाई बुझेर गर्न थाल्नु भएको छ। रिसर्च, हामीले चाहिँ सबै कुरामा रिसर्च, खोज, एउटा माओको आदेशलाई चाहिँ हामीले चाहिँ बडो आज्ञाकारी ढङ्गले, बडो दृढतापूर्वक चाहिँ हामीले लागू गर्नु पर्यो। जाँच पडताल नगरिकन कसैलाई बोल्ने छुट छैन। तपाईँहरूलाई चाहिँ थाहा छ, मैले चाहिँ फेरि जोड गर्न खोजेको, स्मरण गर्न खोजेको मात्रै हो। अहिले दर्शनमा, विचारमा, सिद्धान्तमा, दृष्टिकोणमा, नीतिमा अनि योजना र कार्यक्रममा छलफल भएको छैन। म भन्छु हाम्रो कमरेडहरूले बल गरिराख्नु भएको छ, अझ सीमा रहित मेहनतका साथ बल गर्नुपर्छ कि अब हामीले सङ्घीय संसदको त्यो रोस्टमबाट अहिले मैले भने जस्तो समाजवाद जिन्दाबाद भन्दै चाहिँ के गर्नु पर्यो भने हाम्रो सङ्ख्या कम छ, सङ्ख्या कम भएकै कारणले हामीले गुणमा विकास गर्नु पर्यो, यसरी रन्काउनु पर्यो त्यो संसदमा। त्यो संसदमा अहिले आरोप प्रत्यारोप भइरहेको छ नि, प्रतिक्रियात्मक भएको छ नि त्यो संसद। अब त्यसलाई दर्शनको छलफल गर्ने, त्यो सिद्धान्तको छलफल गर्ने, विचारको छलफल गर्नेतिर चाहिँ लैजानु पर्यो। हाम्रो सङ्ख्या कम छ, तत्कालै अहिले हामीले चाहिँ कानुन पास गर्न, हामीले चाहेको अनुसार कानुन पास गर्न त नसकौँला, तर त्यो त नेपालमा मात्रै होइन, संसारभरि हाम्रै नेपाली पनि संसारभरि छन्। हाम्रा नेपालीहरूले हेर्ने भएपछि अरूले पनि हेर्छन्, संसारभरि जान्छ। अहिले त एकैचोटि त्यहाँ बोलेको, चाहे शून्य समयको कुरा गर्नु चाहे अरू समयहरूको कुरा, एकैचोटि 10,000 मान्छेले हेर्छन्, त्यहाँ लाइभ हुने गर्छ। त्यसकारण यो मञ्च भनेको धेरै ठुलो र महत्त्वपूर्ण कुरा हो। र फेरि मान्य सांसदहरूलाई यो कुरा धेरै राम्रोसित थाहा छ, तर मैले यहाँ सँगै बसेर चाहिँ मेरो धारणा सेयर गर्नुपर्नका लागि अब तपाईँहरूसित चाहन्छु, 2 वर्ष मात्रै बाँकी छ, इतिहासमा यो अवसर फेरि आउँदैन। यो समयको सदुपयोग गर्ने, मलाई के लाग्छ भने समयले पर्खँदैन, सदुपयोग गर्ने। सरकारले हामीलाई चाहिँ पिए दिएको छ। किन दिएको पिए भनेदेखि त्यो चाहिँ अध्ययन गर्नका लागि, कानुन अध्ययन गर्नका लागि, कानुन भनेको त यस्तो कुरा हो कि त्यसको चाहिँ मुद्दाको नौसिङ भन्छन् नि, त्यो चाहिँ धेरै दार्शनिक अनुभवबाट, धेरै ठुलो अनुभवबाट हाम्रा पुर्खाहरूले चाहिँ त्यो भनेको रहेछ। म त अहिले बुझ्दैछु, कानुनको नौसिङ भने त्यो बटार बुटुर गरेर अनेक गरेर त्यहाँ गर्ने कुलिङ पिरियडको कुराले नै तपाईँहरूले बुझिसक्नु भएको छ। यहाँ चाहिँ राज्य सत्ता कब्जा गर्ने उद्देश्यले त्यो भइरहेको छ। फेरि पनि दोहोऱ्याएर विशेष रूपमा म मान्य सांसदहरूलाई के भन्छु भने यो ठुलो अवसर हो, कानुनका बारेमा बुझ्ने, अध्ययन गर्ने र पुरै चाहिँ भनौँ न समयलाई सदुपयोग गर्ने। यही मौका छोपेर मान्य सांसदहरूलाई मात्रै होइन, सबै कमरेडहरूलाई म विशेष जोड दिएर के भन्छु भने हाम्रो अध्ययन अनुसन्धानतिर धेरै कम भएको छ। फेरि विचार नगरिकन गरेको अध्ययनले लथालिङ्ग र गडबडी गर्छ र पढ्दै नपढे त त्यहीँबाट सिद्धियो। त्यसकारण विचार गरेर हामीले अध्ययन गर्नुपर्छ। त्यसो भए के अध्ययन गर्ने त भन्दाखेरि हामीले मार्क्सवाद, लेनिनवाद, माओवाद र हामीले चाहिँ जनयुद्धको तयारीदेखि आजसम्म चाहिँ पेश गरेका महाधिवेशनका, सम्मेलनका, स्थायी समितिका, यी केन्द्रीय समितिका सबै डकुमेन्ट्सहरूको अध्ययन गर्ने। आधिकारिक कुरा त्यही हो, दाहिना बायाँतिर नलाग्ने। फेरि धेरै पढ्ने मान्छे बिग्रिएका कुरा नि मैले भनिरहनु पर्दैन नि। पढ्ने मान्छे किन बिग्रियो त भन्दाखेरि उनीहरूले आधिकारिक लाइन छोडे, मार्क्सवाद, लेनिनवाद, माओवाद छोडेर अहिले हामीले हाम्रै धरतीमा चाहिँ भनौँ न संसारलाई आकर्षित गर्ने गरेको 10 वर्षको त्यो महान उथलपुथलकारी एउटा चाहिँ क्रान्तिलाई अगाडि बढाउने सन्दर्भमा संश्लेषण भएका कुरा हामीले पढ्न छोड्यौँ, अन्ततिर हाम्रो ध्यान गयो होइन। त्यसकारण मैले अहिले ठ्याक्कै शब्दमा भन्न पाइनँ, हाम्रो हृदयमा त छन् नि त ती शब्दावलीहरू, त्यसलाई चाहिँ हामीले पढ्नुपर्छ। फेरि पनि मैले दोहोऱ्याएर भन्दाखेरि मार्क्सवाद भनेपछि त्यो भेग कुरा छ, महासागर छ। सुरु गर्ने कहाँबाट त भने अतिरिक्त मूल्यको सिद्धान्तबाट, त्यहाँबाट सुरु गर्ने मार्क्सवादको पढ्नलाई, बुझ्नका लागि। अनि होइन मैले भने भयानक ठुलो चाहिँ आँधीबेरी आउँदैछ यहाँ होइन, आँधी तुफान आउँदैछ, त्यसलाई चाहिँ सामना गर्नका लागि लेनिनको साम्राज्यवादबारे पढ्ने, त्यसबाट सुरु गर्ने। अनि अर्को हामीले समाजवादी क्रान्तिलाई अगाडि बढाउँदैछौँ। मैले अनुसन्धान र खोजको कुरा गरेँ नि, त्यसमा चाहिँ माओले चाहिँ अध्ययन प्रतिवेदनका माओका ती श्रृङ्खलाहरू होइन, ती सबै श्रृङ्खलाहरू हामीले पढ्ने। र यसै सन्दर्भमा मैले होइन सङ्घर्षको कुरा गरेँ। सङ्घर्षको कुरा गर्दा फेरि एकपल्ट हामीले रूपान्तरणका कुरा गऱ्यौँ, शुद्धिकरणका कुरा गऱ्यौँ। जति भए पनि झन् झन् उल्टो उल्टो भइरहेका छ, मान्छेले चाहिँ एकपछि अर्को चाहिँ नियम तोडिरहेका छन्। अहिले स्थायी समितिको बैठकले चाहिँ भनौँ न चाहिँ यो चाहिँ गुटबन्दी नगर्ने, अनि त्यसपछि गएर चाहिँ यो स्वार्थ समूहहरू भङ्ग गर्ने, जम्मै गुट उपगुट भङ्ग गर्ने भनेको छ, त्यो त टेरेका छैनन् होइन। हामीले अनुगमन समिति बनाउने भनेको छ, अनुगमन समिति बनाउनका लागि कार्यालयको बैठक नबस्दै त्यस्ता सङ्केतहरू देखिएका छन्। त्यसकारण मेरो कुरा के छ अथवा पार्टीमा छलफल भएको कुरा के छ भने अब 1966मा माओले गरेका जस्ता सांस्कृतिक क्रान्तिको कुरा होइन, अहिलेको आजको होइन विज्ञान प्रविधिको विकासको आधारमा अब महान सर्वहारा सांस्कृतिक क्रान्ति, सर्वहारा नै नभनौँला होइन, त्यो शब्द नै अलिकति अहिले चाहिँ भनौँ न प्रोभोकेटिभ होला, सांस्कृतिक क्रान्तिको आवश्यकता छ जसले भनौँ न जनताको तल्लो तहसम्म पुरै चाहिँ एउटा सकारात्मक राग पैदा गर्न सकोस्। अब फेरि समाजवादी क्रान्ति भन्न जति सजिलो छ, व्याख्या गर्न जति सजिलो छ, त्यो भन्न र व्याख्या गर्नुभन्दा हजार गुणा गाह्रो छ। त्यो गाह्रो काम गर्नका लागि के गर्नुपर्छ भने जनतालाई गुणात्मक ढङ्गले हामीले प्रशिक्षित गर्नुपर्छ। यो सन्दर्भमा अब मजदुर विधेयकका कुरा, समाजवादी ट्रेड युनियनका कुरा, सबै कुरा कमरेडहरूले भनिसक्नु भएको छ। मैले धेरै कुरा फेरि दोहोऱ्याइरहनु पर्दैन। फेरि म भन्छु, यो आज त मुख्यतः के भने तपाईँहरू मजदुर ट्रेड युनियन महासङ्घका नेताहरू र मान्य सांसदहरूको बिचको अन्तर्क्रिया हो। म त यही परिवारमा छु नि त अहिले होइन, मेरो जिम्मेवारी नै यस अन्तर्गत पर्छ। र फेरि पनि चाहिँ हामी निरन्तर छलफल, बहस, अन्तर्क्रिया गर्ने नै छौँ। र अन्तिममा मेरो कुरा के छ त भन्दाखेरि हामी सारा तागत लगाएर प्रयत्न गरौँ र हामी त्यो समाजवादी क्रान्तिको आधार तयार पार्ने कुरामा सफल हुनेछौँ। फेरि म दोहोऱ्याउँछु र यो नेपालमा मात्रै त्यस्तो अवसर छ। विचार गर्नुहोला कमरेडहरू, विचार गर्नुहोला। अहिले यो दुनियाँमा नेपालमा मात्रै वस्तुगत स्थिति क्रान्तिका लागि बडा अनुकूल पनि छ, अनुकूल बन्दै पनि जानेछ। यो सरकार जुन असफल बनिरहेको छ, यो सरकार ढल्ने त निश्चित छ, तर यो ढल्यो भनेर धेरै खुसी हुनु छैन, किनभने जनतामा भयानक ठुलो असन्तुष्टि, भयानक ठुलो निराशा, भयानक ठुलो आक्रोश छ। कहाँ गएर विस्फोटन हुन्छ भन्न सकिँदैन। त्यो विस्फोटन हुन नदिन र त्यसलाई चाहिँ दिशा निर्देश गर्नका लागि हामीले नै बल गर्नुपर्छ, हामीले नै प्रयत्न गर्नुपर्छ। किनभने प्रजातान्त्रिक सामन्तहरूको पार्टी काङ्ग्रेसले त्यो गर्छ भनेर सोच्यौँ भने मूर्खता हुन्छ। एमालेको त कुरा गर्नुहुन्छ भने एमालेलाई न देश, दुनियाँ, परिवर्तन, अग्रगमन, राष्ट्रियता यसको कुनै मतलब छैन। मतलब छ भने उनीहरूको समूहको मतलब थियो यसभन्दा अगाडिसम्म। अहिले आएर त ओली समूहको चाहिँ एउटा गिरोहमा त्यो खुम्चेको छ। उनीहरूका भित्र पनि चाहिँ भयानक ठुला अन्तर्विरोधहरू सिर्जना भएका छन्। मैले धेरै व्याख्या गर्नु पर्दैन, तपाईँहरूलाई यति भएपछि अध्ययनका लागि चाहिँ प्रशस्त हुन्छ भन्ने लाग्छ। त्यसकारण मैदान हाम्रा लागि खाली छ। त्यो खाली मैदानमा हामीले चाहिँ अभियानमा पनि त्यो खाली मैदानमा चाहिँ जनतालाई चाहिँ आकर्षित गर्न सके जति बल गऱ्यौँ। अब फेरि 21 गतेदेखि पोखरामा ल्याएर चाहिँ स्थगित गरेको चाहिँ मध्य पहाडी लोकमार्गको अभियान सुरुवात हुँदैछ। त्यहाँ पनि चाहिँ हामी सके जति बल गर्छौँ। त्यसकारण अब यसरी यो कुरा हो, पार्टीको मात्रै शुद्धिकरण होइन, राज्यकै शुद्धि कार्यनीतिलाई चाहिँ रणनीतिको सेवामा चाहिँ हामीले समर्पित गर्नुपर्छ।